हेलो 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 साथीहरू, नातिहरूले आज यहाँ ट्याङ्की साफ गर्दैछ। हुन्छ तिमीहरूलाई त्यसरी फ्यालाउ त, फ्याल त्यो पानी फ्याल,
खै छैन।
अझै फाल न पानी, अझै फालेको छौ न। अनि
चार कुनामा बाँड्यौँ त ल।
ल उतैबाट त्यही उता भए पानी पर पनि हुन्छ भनेर है नुहाङ, चार कुनामा किन लाउनु पर्यो? अनि उता गएर कहाँ फाल्नु वा?
त्यहाँ हिलो पनि देखिन थालिसक्यो है केटा हो।
त्यही भएर त छिटो छिटो फाल न। उयो त्यत्रो उघाइसक्यौ त, ऊ त रेघा त्यत्रो थिएन, अब त्यति त छैन नि त नि। भिडो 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 हो, त्यत्रो मिल्काइसकिसकिहाल्यो नि त नि अब। लु ऊ सकिसक्यो है, सकिसक्यो। ऊ त्यहाँ हिलो त्यत्रो देखिन थाल्यो ती हिलो। मुङ्री छ एउटा ठुलो छ। अँ
मैले त्यहाँ एउटा माछा देखेँ।
छिटो गर न छिटो, अनि सुई सुई फाल त, सकिन आँटिहाल्यो नि। त्यत्रो पानी थियो अनि यत्रो थियो अनि त्यत्रो भयो ती। अन्त
2 किलोको मुङ्री माछा है साथीहरू, पोखरीमा। मसिनो भुजुरी माछा त भुसुक्कै, कोत्रीको भुराहरू त
भारी पनि
भारी पनि छ। लु ऊ त कानमा पक्री त, त्यो पक्रिदेऊ त। ल हो त्यसो पारेर
यसो गरेर
यता फर्काएर हो त्यताबाट।
यसो भनेर यसरी जिउँदै छ त नि, मरेपछि त गनाइहाल्छ नि।
ल ए अलि माथि उचाल। ल मुङ्री माछा है साथीहरू, ल
एउटा रहेको रहेछ,
एउटा रहेको रहेछ। आज नातिहरू बोजू
ल्या
यत्रो रहेछ मुङ्री माछा।
ल अब फेरि तपाईँ थाल्नु।
अब चाहिँ गर्ने हो, अलिकति मिस्टेक भएछ।
ल
अलिक।
केही छैन।
हेलो अनि नमस्ते साथीहरू, हाम्रो मुकबाङ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म धेरै भूमिका नबाँधिकन तपाईँहरूसँग दुई चारवटा कुरा गर्नेछु। आज चाहिँ हामी हाम्रो मुकबाङ भिडियोमा मेरो कान्छा मामा बुलुङ मकरुङ
नमस्कार।
आउनुभएको छ। उहाँ मेरो साइनोले मेरो कान्छो मामा नेपाल सरकारको कुन लेभलमा मामाजी अवकाश हुनुभयो,
म नेपाल सरकारको रेडियो नेपालको एउटा अधिकृत हो।
अधिकृतबाट सेवानिवृत्त हुनुहुन्छ। उहाँले हाम्रो नेपाल राज्यको नभई विभिन्न देशहरूमा पनि घुमेर धेरै कुराहरूको चाहिँ नि अध्ययन अवलोकन गर्नुभएको छ र विशेष त नेपालको चाहिँ लोकगीत, गीत सङ्गीत हरेक क्षेत्रमा शोध गर्नुभएको छ, खोज गर्नुभएको छ। जागिरको सिलसिलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले उहाँले आफैले पनि भन्नुहुनेछ, यो हरेक क्षेत्रमा बसेर सेवा गर्नुभएको छ। सेवा गर्दै गर्दाखेरि त्यहाँको संस्कार संस्कृतिहरूको पनि सङ्गालो सङ्ग्रह गर्नु भएको छ। एउटा इतिहासलाई एकीकृत गरेर नेपाल सरकारलाई, हामीहरूलाई, पछिल्लो पुस्ताहरूलाई पनि काम लाग्ने गरिकन लिखित सङ्ग्रह गरेर राखिदिनु भएको छ। र आज चाहिँ कान्छो मामासँग हामी खाना खान गइरहेका छौँ। ल मामाजी, दुई चारवटा मैले छुटाएका कुराहरू राखिदिनुहोस्, तपाईँको आफ्नो अनुभवहरू।
नमस्कार दर्शकहरू। खासै छुटेको जस्तो पनि मलाई लाग्दैन, तर अब मैले दार्चुलादेखि ओलाङचुङ गोलासम्म, लिम्पियाधुरादेखि भन्ने गरेको छु मैले, लिम्पियाधुरादेखि ओलाङचुङ गोलासम्म सोलुदेखि सप्तरीसम्मको भूगोल चाहिँ म हिँडेर विभिन्न चरणमा विभिन्न समयमा घुमेर नेपाली गीत सङ्गीत, बाजा, लोकगीत, बाजा, लोकनाचको लागि म हिँड्या हो। र त्यसै सिलसिलामा चाहिँ भाषाको पनि मैले सङ्कलनहरू गरेर किताबहरू बनाएको छु। र आज चाहिँ यस्तो अवसर मिल्यो कि यहाँ भान्जाको घरमा आउँदाखेरि यो खानपानको एउटा हाम्रो संस्कार संस्कृति छ, रीतिरिवाज छ। र हामी पश्चिममा जाँदाखेरि आँटो पिठो रोटो भन्ने चलन छ, पूर्वमा आएपछि ढिँडो रोटो भन्ने चलन छ। र आज हामी त्यही खानपान आज म देखिरहेको छु यहाँ अब खोटाङदेखि पहाडको चाहिँ नि खोटाङबाट झरेको चाहिँ काँक्रो र चाहिँ नि यहाँ यी हाम्रो चाहिँ नि माछाको परिकार देखिरहेको छु। यो चाहिँ नि हाम्रो चाहिँ नि यतै तराईतिरको यहाँ देखिरहेको छु, भोजपुरतिर झरेको आँटो चाहिँ नि हाम्रो च्याख्ला स्याख्ला देखिरहेको छु, तिते करेला, तोरीको सागदेखि लिएर अचार, दाल, यहाँ सट्ट हेर्दाखेरि हाम्रो खानपानको चाहिँ पनि संस्कार संस्कृति हुन्छ। अब यो खाना खजाना आज हामी यो गफ गर्दैछौँ। हामीले अब मान्छे खाना बिना त बाँच्दैन नै होइन, खाना खानै पर्ने हुन्छ। र हामीलाई आज यो यस्तो स्वादिष्ट भोजन बुहारीले बनाउनु भएको छ। यो यति धेरै परिकारहरू देख्दाखेरि अब कुनबाट सुरु गरौँ कुनबाट सुरु गरौँ भने जस्तो पनि भइरहेछ यहाँ। अब मुखमा पानी आइसक्यो। यहाँ चाहिँ नि यी सुकुटी र चाहिँ नि इस्कुसको चाहिँ नि बोडीहरू मिसिएको तरकारी, त्यसै गरी यता हेर्दैछु हरियो काँक्रा देख्दा पनि त्यो त्यहाँबाट सुरु गरौँ कि जस्तो लागिसक्यो, साह्रै मिठो हुँदैछ। दर्शक पनि अब हामी सुरुवात गर्छौँ।
ल खाना खाने हामी आज्ञा अनुमति चाह्यौँ होइन त मामाजी?
हजुर,
हजुर।
ल चट्ट यहीबाट चाहिँ सुरुवात गर्नुपर्छ।
ल है त साथीहरू, सुरु गऱ्यौँ है हामीले।
बडा अर्ग्यानिक तोरीको साग भर्खर। साँच्चै नै स्वादिलो काँक्रो, रसिलो।
दिक्तेलको।
चिसो ठाउँको हरियो खालको काँक्रो खानु त बडा गजब।
2 किलोको रहेछ मामा यो
माछो एउटै 2 किलोको भनेपछि त ल अब खाने दाणे दाणे पर लिखा है खानेवाला का नाम भने जस्तो म आइपुगेछु यो खाने बेला।
एउटै। बोडी चाहिँ दोर्पाको हजुर,
हो है
बोडी र इस्कुस
दोर्पाली
हजुर,
सुकुटी नै बेल्टार
सुकुटी बेल्टार,
त
काँक्रा दिक्तेल,
अनि
काँक्रा पिपल
तोरी र गोलभेडाको अचारले त मकै भात त सार लाग्छ सुलुक हो त।
लगिहाल्छ त्यसले त।
धनियाँ त धनियाँ हालेर खुब स्वादिलो भयो त अचार
गाउँमा आउने गाल लाग्ने नि यो बढी बढी खाने चिसो ठाउँमा अडिलो पनि।
मकैको भात अलि भयो।
भयो। कुमारलाई तपाईँले त नसकेको अनि
अब चाहिँ अलिकति सप्रिन्छ कि भनेको नि त्यो गरिब लु ल्याइदिनु भने भीमदाले भन्दै हुँदैन भनेर मैले भनिदिएको
गफगाफ त्यत्र त्यत्र गर्ने गफगाफ गर्ने कहाँ सकिन्छ।
हो।
गफै नाथे त।
उसको दाइले चाहिँ गरी खायो, पद्मेले चाहिँ अन्न राम्रै उब्जनी गरेर खाइरहेछ।
कहाँ मामाजी
पदमले
र त कहाँ?
दिल्पामै छ नि भामालामा
ए अँ तल
छ। उसको त छोराछोरी युरोप पुऱ्याइसक्यो नि।
विदुर मामा युकेतिर हुनुहुन्छ कि यतै हुनुहुन्छ?
विदुर भर्खर बुढाइबाट भर्खर आएर एक वर्षदेखि काठमाडौँ नै बसिराखेको देख्छु।
काठमाडौँ?
गोर्खे चाहिँ आइपुग्यो अरे।
काठमाडौँ।
अलिकति मकैको भात ल्याइदिउँ मामालाई।
पुग्यो हजुर, पुग्यो हजुर, ठ्याक्कै पुग्यो ल।
माछामा त्यति रुचि भएन त हजुर।
होइन पुग्यो। अब सुकुटीले नै यहाँ चाहिँ चल्ने चाहिँ गलिसक्यो चल्ने।
पिरो पनि धेरै भयो।
फल
बल्ल जानु पाउनु भएको छ है मान्छेहरू।
कारमा
राकेश भान्जा कहिले जाने हो?
17-18को कार्यक्रम छ अरे दुईजनाको आमा छोराको।
यहाँ
माइलीले भन्नुहुँदै थियो हाम्रो दुईजनाको यता 17-18को कार्यक्रम छ, बहिनीहरू ए 16-17को कुरा भन्नुभएको थियो। 18 गतेतिर गए त हुन्छ भन्दै हुनुहुन्थ्यो। हिँड्नुपर्छ, रिदमलाई बोलाउनुपर्छ साथीहरू। 3जना 4जना
साइली र कान्छी भान्जी
माया 3जना
ए अँ ठिक्क माया पनि हट्यो नि त।
अनि 4जना बिहा पुत्ताहरू, यताको 2जना उताको 2जना 7जना।
पोथ्रीको भुरा किन निस्किँदैन भन्छ त यसले भुसुक्कै
खाइदियो खाइदिइहाल्छ नि, फुल पार्ने बित्तिकै खाइदिइहाल्छ नि यसले। कोत्रेको भुरा त नभए त बुरुरु निक्लिन्छ नि।
बाक्लै हुनुपर्ने छैन। अनि फेरि मेरो ध्यान तलतिरकै खेतबारीतिर, तपाईँ भान्जीलाई अस्ति सुनाएर थिएँ होइन यसले यहाँ भुसुकै पारिसक्यो के गरौँ भनेको त पानी उप्चेर मार्नुपर्छ यसलाई भन।
कतिवटा रहेछ? एउटै।
एउटा
त्यसैले बिताइहाल्यो नि, नभए त भुरा त कति निक्लिन्छ निक्लिन्छ नि।
थकौलीमा गरो जहिले पर्छ थकौली नै च्यातिदिएर भागिहाल्छ।
यो कस्तो छ थकौली भने उ त्यो त्यसमा चाहिँ के गर्नु, थापिराख्नु।
पुतो यस्तो पहाडतिर हुन्छ नि त यसरी उगाउने,
यो कहाँ पाउँछ यो?
बजारमा पाइहाल्छ नि
यो त लानु पऱ्यो त म पनि। म पोथ्री
बिहिबार
बेच्छ।
हजुर, यसो त उसले बेच्छ अनि आफूले बनाउनु पर्छ मामाजी। दुईपट्टि बनायो बाँसको,
तिते उगाउने पहाडमा
चेप्यो अनि ए
अनि सिलायो, एकपट्टि उ गरेर सिलायो, अनि यहाँ बाँधिदियो।
हो यस्तो गरेर निकाल्नु पर्ने छ हौ। एउटा फलामको नम्बर गोलो बनाउनु पऱ्यो एउटा, अनि डन्डी हाल्ने राखेर
गोलो हुँदैन, तल त सिधै चाहिन्छ।
चारपाटे नै चाहिन्छ कि घुर्र पार्नलाई।
यस्तो बनाएर अनि ठुलो हुन्छ नि मामा, अनि यसरी सरर पार्दै त्यो उ लगाएर त्यहाँ देखाइदिनु न।
ए ए
हो
ए
साँच्चै सुकुटीले त
चल्ने नै गयो नि मेरो त।
रसिलो चाहिँ रसिलो।
सिलौटोमा एक दुईचोटि उसले ए त्यस्तो बनाउनु पर्ने रहेछ। यो चाहिँ थकौली भन्छ यसलाई।
हजुर साफसुतिर थकौली भन्छ।
ए यसो गर्दै भने यहाँ पाउँछ है यो बेच्छ, भोलि पाउँछ।
हजुर, जाली पाउँछ पाउँछ।
लु लु किनेर लानु पऱ्यो, कहाँनिर पाउँदो रहेछ,
त्यही खोला गरेको घर अगाडि
बेच्छ कि
बेसरी झन् भुटेर उ गरेर गरेको कमलो भएन त।
होइन? ठिक छ।
उसिनेको पहिलेदेखि
लोहोरोले दोक्चाउनु पर्ने रहेछ नि। अब लोहोरो पनि अलिक कमजोर भइसकेछ, कमजोर हुँदै गएछ।
अलिक कम भयो। हजुर हजुर, त्यही भएर चाहिँ
हेटेरका माछा त।
हराभरा यहाँ किन भयो भने त यसरी पानी त हुरुरु, यति त हामीलाई हान्नै पर्दैन। ल मजाले खायो। ल
ल साथीहरू खानापिना खाइसकियो। आज स्वभावले मेरो
टाढा पस्यो केमा
मावली मामा मध्येको कान्छो मामा आउनुभएको।
माछाको?
बाँकी रहेको मामा एउटा एउटा यताबाट
ए
चार भाइ मामा मध्ये अब बाँकी रहेको एकजना मामा हुनुहुन्छ।
एकजना ल
कान्छा मामा चाहिँ अलि व्यवस्थित हुनुहुन्छ, अलि समयसम्म हामी सँगै बस्न पाउने आशा र भरोसा विश्वास छ, किनकि आफ्नो ख्याल गर्नुहुन्छ।
हजुर
जेठा मामा चाहिँ अब उहाँको सानै उमेरदेखि पल्टनिया हुनुभएकोले र उहाँको त्यतैतिरको चाहिँ उसले रोगले थला पर्नुभयो
र बित्नु पनि भयो
र बित्नुभयो। उहाँले आफ्नो उमेर झन्डै झन्डै पुरापुरी जस्तै
80 वर्ष उमेरमा
व्यतीत गर्न पाउनुभयो, तर 15-20 वर्ष चाहिँ उहाँ
थला पर्नुभयो।
थला पर्नुभयो। के भन्छ त्यसलाई मामाजी?
त्यो चाहिँ उहाँहरूको चाहिँ प्यारालाइसिस जस्तो भयो,
के इन्जुरी भन्छ अचल बली, त्यो नसा सम्बन्धीको रोगहरूले, पार्किन्सन पनि भन्दो रहेछ अचल बली।
पार्किन्सन पनि भन्दो रहेछ।
त्यस्तो धेरै मान्छेहरूलाई हुन्छ।
ल ल
यो केले हुन्छ भन्ने कुरा पनि त्यति वैज्ञानिकहरूले पनि पत्तो लगाइसकेको जस्तो मलाई लाग्दैन, किनभने पत्तो लगाएको भएदेखि त त्यसको औषधि बनिन्थ्यो होला। त्यसैले यस्तै छ गाउँघरको बसाइ छ। यहाँहरूले पनि कतिले हामीलाई हेरिरहनु हुने दर्शक श्रोताहरूले भन्नुभएको छ, तपाईँहरूको गाउँघरतिर आउनुपर्ने भन्नुभएको छ, आउनु होला। दाल भात खानलाई समस्या छैन, पैसा पर्दैन, गफगाफ गर्ने हो, चिनजान गर्ने हो। चिनजान त करिब करिब हाम्रो तपाईँहरूले जसले हामीलाई हेरिरहनु भएको छ तपाईँहरूले पाइ नै सक्नुभएको छ। हाम्रो चौदण्डीगढी, उदयपुरको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 बगरकोटमा हाम्रो घर पर्छ। पूर्व पश्चिम मदन भण्डारी
राजमार्ग
राजमार्गको उत्तरतिर हेर्नुभयो भने हरियो अचल भोलि चाहिँ जङ्गलले छोपिसक्यो, मेरो रातो टिनको च्यादरको घर छोपिसक्यो, हरियोमा अलिअलि रातो देखिन्छ। यही लोकेसन हो। हामी हरेक कुरा हामी भड्किने खालको होइन, अलिअलि सुधारिनुपर्छ भन्ने खालको कुराहरू र आफूभन्दा सिनियरहरूलाई कुनै पनि सवालमा गाली गलोज गर्ने हाम्रो चलन छैन साथीहरू, किनकि हामी सबैले आफ्नो व्यक्तिगत जीवनमा व्यक्तिगत तौर तरिकाले जे जति गर्न सकिएको छ त्यो गरेको मलाई लाग्छ। तपाईँहरूले फेरि कसै कसैले झोले भन्नुहुन्छ, झोले त हो नै, म होइन भन्दै भन्दिनँ। अहिले पनि कुनै पार्टीको म सङ्गठित सदस्य हो, त्यसैले झोले स्वीकार्य छ। तर फोहोर सिनो बोकेको झोला चाहिँ होइन हाम्रो, सफा झोला र बहुमूल्य चिज बोकेको झोला चाहिँ हामीले हो बोकेको झोला चाहिँ हाम्रो पक्का हो, हामी झोले नै हो, त्यो झोला हामीले बोकेकै छ।
एउटा आदर्श, आस्था र आदर्श बोकेको
अब हामी जस्तै झोला बोक्नेले कसै कसैले नराम्रो गरे होलान्, नगरेको भन्ने छैन, गरेकै छ, हामी स्वीकार्छौँ है, हामी स्वीकार्छौँ। झोला कसै न कसैले झोला नबोकिदिएको भएदेखि अहिले हामी तपाईँले यति बोलिरहने हैसियत पनि हाम्रो थिएन, हामीले भोगेको त्यो पनि व्यवस्था पनि सुरु सुरुमा। त्यसैले झोला त्यो हिसाबले किताबले पनि त्यसको निम्ति पनि बोकिएको थियो साथीहरू, एकताका। अब त मलाई लाग्छ समृद्धि बाहेक अरू कुनै झोलाभित्र अब समृद्धिको कुराहरू मात्रै छ झोलाभित्र, हामीले समृद्धि मात्रै गर्नुपर्नेछ। धेरै कुरा त हामीले पाइसकेका छौँ। हाम्रो गाउँ गाउँमा बाटो पुगेको छ, हात हातमा चाहिँ नेट, इन्टरनेट, सूचनाको अधिकार छ। त्यसैले साथीहरू अरूलाई गाली गर्नुभन्दा आफू केही गरौँ, आफू केही कदम उठाउँ, हामी उत्पादनमा लागौँ, आफ्नो नाङ्गो रुखो डाँडाहरूलाई हरियाली बनाऊँ, बोट बिरुवा लगाउँ, फलफुलका बोट बिरुवा लगाउँ, फुलहरूका बोट बिरुवा लगाउँ। अन्नै फलाउनुपर्छ भन्ने मात्रै छैन, फलफुलहरू जडीबुटीहरू प्रशस्त हाम्रो गाउँघरको डाँडा काँडामा सबैतिर हुने खालका जहाँ जे हुन्छ त्यो गरौँ साथीहरू, गरौँ न केही।
अनि राष्ट्रिय झन्डा ओढ्ने, अनि कहाँ कहाँ के के डढाउने, कहाँ कहाँ के के लुट्ने, यो त मजाको कुरा भएन साथीहरू। यसो नगरौँ नगरौँ भन्न चाहन्छौँ।
एउटा आग्रह हो, सादर।
आग्रह हो, अनुरोध हो, बाँकी यहाँहरूको विचार हो भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै आउनुभएको छ स्वस्थ रहनुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति रहेछ साथीहरू।
धन्यवाद।
अहिले म बिमारी परेको भए तपाईँहरूसँग यति कुरा गर्नै सक्दिनँ थिएँ। त्यसैले स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्त रहौँ अनि हर पल हर क्षण खुसी रहने प्रयत्नमा लागिरहौँ भन्ने आग्रहका साथ आजलाई हाम्रो मामा भान्जाको बसाइबाट हामी बिदा माग्न चाह्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
एउटा विल्सन विक्रमले नभ्याउने भयो हाम्रो भान्जालाई।